www.majjakotv.com रमाइलो छ।
ए मरेर आइपुगे हौ। अब कक्रोच भइसकेपछि जसलो मोसनमा हिँड्नु परिहाल्यो होइन। कमसेकम कक्रोच आउने भनेपछि त स्टेज पनि अलिकति सानो बनाउनु पर्छ नि यार। मलाई त त्यहाँदेखि यहाँ आइपुग्नु त 2 दिन लाग्छ त फेरि, अनि गाह्रो छ क्या। एनिवे, ह्याप्पी गाई जात्रा विथ सोलमारी है। फेरि डबका डबका पनि छ है यसमा। त्यसै गरी अब नजिकै गरेको जुन तिज हाम्रो महिला दिदीबहिनीहरूको महान चाड भन्न सकिन्छ यसलाई। यो तिजको अवसरमा पनि हाम्रो नेपाली दिदीबहिनीहरूलाई म हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु, अग्रिम शुभकामना।
कक्रोच एकैछिन एकैछिन एकैछिन, रेडियो अडियोमा बेला बेला झ्याप्प ब्रेक लाग्छ। यो दिशामा रहनुभएको महानुभावहरू थोरै पछाडि सर्दिनु होला। सुरक्षाकर्मी महानुभावहरू यहाँ अलिकति प्रेसर महसुस गरिराख्नु भएको छ, थोरै पछाडि सर्दिनु होला। कुरो उस्तै हो, कक्रोचको यति लामो कपाल छ, यो कपाल जहाँबाट पनि देखिन्छ। थोरै पछाडि सर्दिनुको लागि म अनुरोध गर्छु, थोरै पछाडि सर्दिनु होला। अगाडि बढाउँ नेपाली त भन्छौँ, कहिलेकाहीँ पछाडि पनि हट्नुपर्छ। अब फेरि कक्रोच टु बी कन्टिन्यू।
पहिला पहिलाको तिजमा के, पहिला पहिलाको तिजमा दिदीबहिनीहरूलाई भाइ लिन आएन भने पिरलो हुन्थ्यो, माइतीले बोलाएन भने लिन आएन भने पिरलो हुन्थ्यो, घरबाट जान दिएन भने पिरलो हुन्थ्यो। अहिले त तल पनि पिरलो माथि पनि पिरलो, गाह्रो रहेछ अहिले। त्यसको ढाडे बिरालो फेरि मै हो है, थाहा छ नि। यहाँ एउटा आउँछु भने त कहाँ मऱ्यो फेरि, आफे क्या आफे।
ए म त गाउँको गोठालो, सहर जान पाइन, खान्थ्यो होला कमला, बिस्कुट मिठाई ल्याइन, के खान्छौ कमला, के छ बोरोरो?
ए आफे
यस साङ्लो बोरो
सँगै हिँडेको मान्छे म जसलो मोसनमा हिँडेर पनि अघि आइसकेँ, त कहाँ हराइरह?
आउँदै थिए कि साङ्लो बोरो, एउटा लास्टै इम्पोर्टेन्ट काम पर्यो के, त्यही भएर त्यो काम क्लियर गरेर आएको।
काम क्लियर गरेर आएको होइन त, आफै क्लियर छैनस् तैँले के काम क्लियर गरेर आइस्? कि हिजो बेलुका खाएको सोलमारीको डबका नपचेर छेडेर आइस्?
छेरेर आएको होइन बरु, पिसाब चाहिँ फेरेर आएको। अनि साङ्लो बरु एउटा कुरो नि, तपाईँ त सोलो मोसन मान्छे, हिँड्दा पनि सोलो मोसन, खाँदा पनि सोलो मोसन।
अभियसली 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 अभियसली।
यो तपाईँले नि साङ्लो बरु बिहे गरेपछि सुहागरात पनि जसलो मोसनमा हो भने त हप्ता 10 दिनै पो लाग्न सक्छ त हो। के गर्नुहुन्छ?
अब तँ आइज, आइज आइज तँ आइज।
आउँदिन।
अघि नै भन्नु पर्दैन त, म आफै आइहाल्थेँ। अब अरू सबै काम पो जसलो मोसनमा हुन्छ त यार। सुहागरात जस्तो इम्पोर्टेन्ट काम त फास्ट मोसनमा गइहाल्छ नि, त्यति कुरा पनि बुझ्दैन क्या फेरि। सुहागरातको कुरा गरेको ल फेरि यहाँ डिएसपी साहबको तिघ्राको रौनी ठाडो भएछ हौ। ए के साह्रो सेक्सी बुढा छैन यी फेरि।
अनि बानेश्वरको सेक्सी पुलिस भनेकै यही कुरा त हो नि। साङ्लो बरु जो तपाईँको कपाल चाहिँ हो के?
ओइ आपे, तँलाई मेरो कपालको विषयमा नबोल भनौँ, फेरि ल्याङल्याङ गरे गरे गर्छस्।
हजुर।
त्यही कपालमा यहाँ केटीहरू झुन्डेर लट्ट लगाएर थाम्न गाह्रो भइरहेछ, कपाल कपाल दिन्छ यार।
ए लट्टै लाग्यो बरु।
अनि
भनेपछि पोहोर साल एसएलसीमा यो एउटी बालिका फेल भइथिन् नि, ती बालिका झुन्डेर आत्महत्या गरे कपालै यही हो।
त्यो त क्यामेराम्यान दाजुको टुप्पीमा ए अहिले काट्नु भएको छ है। मेरो कपाल भनेको त छत्र छाया हो भाइ।
ए अँ
हिँड्दा हिँड्दै बाटोमा मुसलधारे पानी पऱ्यो, के गर्ने?
ए अँ
टक्कसँगले अहिले चाहिँ बाँधेको छैन है, फेरि म अघिपछि बाँधेर हिँड्छु नि त। अहिले चाहिँ टक्कसँगले हेलमेट लगाउनु पर्ने भएकोले क्या टक्क रबड खोलिदिने, 3 फन्का घुमाइदिने, पुरा छाता हुन्छ क्या कपाल। पानी त पुरै साइडमा हो नि त, अनि गाह्रो छैन नि भाइ।
ए अँ
फेरि सब टावरहरू लिएर हिँडेको छु मैले, के देखिरहेको छु यहाँ? एनटिसीको टावर यहीँ छ, एनसेलको टावर यहीँ छ होइन।
ए अँ
युटिएललाई चाहिँ मैले दिइनँ है, अलिक सस्तोमा मागेको टावर। टेलिभिजनहरूको सबैको टावर यहीँ छ। न्युज 24को टावर भनेको यो हो। फेरि खिच्नुहोस् त मजाले, त्यत्तिकै त्यत्तिकै क्लियर आउँछ यार यो टिभी।
सबैभन्दा ठुलो चाहिँ न्युज 24कै रहेछ कि।
अनि सबैभन्दा राम्रो टिभी पनि त यही हो नि। अनि
तपाईँको कपालको फाइदा अर्को पनि छ नि साङ्लो बरो।
के
शिवरात्रिको दिन गएर पशुपतिमा बस्नुभयो भने 2-5 रुपियाँ त त्यहीँ आम्दानी भइहाल्छ नि। साङ्लो बोरो जोगी,
ए भाइ तैँले मलाई जोगी भनेको?
मैले मात्र भने हो र, साङ्लो बोरो जोगी हो कि होइन?
ए भाइ तैँले मलाई जोगी भनेको?
हामी सबैले भनेको,
ठिक छ ल, ठिक छ, म जोगी भएँ। तर एउटा कुरा ध्यान दिएर सुन, चट्ट परेका राता पिरा हेर्दा खाइलाग्दा यो देश चलाउने जोगीहरू भन्दा मेरो जस्तो जट्टा पालेर पशुपतिमा बस्ने जोगीहरू धेरै ठिक छन् भाइ। कमसेकम पशुपतिमा बस्ने जोगीहरूले त अर्काले दिएको दक्षिणा त उठाएर खान्छन् यार। यो देश चलाउने जोगीहरूले त जनताको रगत पसिना चुसेर खाएका छन्। राम्रो कुरा गर, ताली फटाफट आइहाल्छ भाइ। अर्को कुरा पनि सुन, पशुपतिमा बस्ने जोगीहरूलाई त वर्षको एक दिन भए पनि, शिवरात्रिकै दिनमा भए पनि जनताहरूले त मान्छन् यार। यो देश चलाउने जोगीहरूलाई त देशको कुकुरले पनि गन्दैन। राम्रो कुरा गर, ताली फटाफट आउँछ भाइ। अरू केही भन्नु छ?
अरू केही पनि छैन। साँच्ची तपाईँले खाएको चाहिँ कहाँ जान्छ त्यति भनिदिनु हो।
ए भाइ फेरि के कुरा गर्छ है आफूले लास्ट आवरमा आएर? मैले खाएको जस्ट स्लो मोसनमा टोइलेटमा जान्छ। त्यो सशस्त्र पुलिसको दाजुभाइलाई पनि थाहा छ यो कुरा।
होइन हो बरु, तपाईँले खाएको कहाँ जान्छ के त्यति भनिदिनु।
तैँले खाएको कहाँ जान्छ भाइ?
मैले खाएको त बारीको बाटा जान्छ बरु। के गर्नु, घरमा चर्पी छैन, त्यसरी नहेर न म यहाँ म ढल्न सक्छु कि। हस्, thank you.
Thank you भन्छ, प्रश्न बिर्सेर मरेछ अनि thank you भन्नु है, अझै बाँकी थियो है।